राष्ट्रिय स्वतन्त्र पार्टीले बाँकी रहेका जिल्ला तथा प्रदेश अधिवेशन यथाशीघ्र सम्पन्न गर्न मातहतका निकायलाई परिपत्र गरेको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई सिपमूलक तालिम दिएर रोजगारीसँग जोड्ने प्रक्रिया अघि बढाउने भएको छ। राष्ट्रिय सभामा मधेसी आयोगको आर्थिक वर्ष 2080-81 र 2081-82 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीले डिजिटल हिंसा नियन्त्रणको लागि कानूनी, संस्थागत र प्राविधिक सुधार आवश्यक रहेको बताएकी छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले तत्काल राजीनामा नदिने बताएका छन्। नेकपा एमालेका सचिव शेरधन राईले पार्टीको निर्णय र नेतृत्वको निर्देशन कार्यान्वयन हुने बताएका छन्। नेपाल शिक्षक महासंघले विगतका सहमति कार्यान्वयन नभएको र शिक्षा नियमावलीमा प्रावधानमा असहमति जनाउँदै भदौ महिनादेखि आन्दोलनमा जाने निर्णय गरेको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले बाँकी रहेका जिल्ला तथा प्रदेश अधिवेशन यथाशीघ्र सम्पन्न गर्न मातहतका निकायलाई परिपत्र गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले प्रथम महाधिवेशन चक्रकै बाँकी प्रक्रियाका रूपमा यी अधिवेशन सञ्चालन गर्न निर्देशन दिएका हुन्। नयाँ निर्देशन अनुसार अब पार्टीको कुनै पनि सदस्यले प्रथम महाधिवेशन चक्रमा एक तहको प्रतिनिधित्व मात्र गर्न पाउनेछन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल र मंगोलियाका पूर्व प्रधानमन्त्री तथा मंगोलियन चेस फेडरेशनका अध्यक्ष गोम्बोजाभिन जान्दान सातारबीच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा नेपाल मंगोलिया सम्बन्ध, द्विपक्षीय सहकार्य तथा विद्यालय शिक्षामा चेस खेलको प्रवर्धनका विषयमा छलफल भएको थियो। मन्त्री पोखरेलले शिक्षा र खेलकुद क्षेत्रमा विशेष गरी विद्यालय तहमा चेस विकासका लागि मंगोलियासँग सहकार्य गर्न नेपाल इच्छुक रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री जान्दान सातारले चेसले विद्यार्थीको विश्लेषणात्मक क्षमता, निर्णय क्षमता र समस्या समाधान गर्ने सिप विकास गर्ने उल्लेख गर्दै विद्यालय शिक्षामा चेस समावेश गर्ने मंगोलियाको अनुभव नेपालसँग आदान प्रदान गर्न तयार रहेको बताएका छन्। युवा श्रम तथा रोजगार मन्त्रालयले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई सिपमूलक तालिम दिएर रोजगारीसँग जोड्ने प्रक्रिया अघि बढाउने भएको छ। मन्त्री रामजी यादवको अध्यक्षतामा बसेको बैठकले भक्तपुर, काठमाडौँ र काभ्रेका विभिन्न होल्डिङ सेन्टरमा रहेका 125 जनाको रोजगारी तथा तालिम आवश्यकता मूल्याङ्कनका आधारमा कार्यक्रम अघि बढाउने निर्णय गरेको हो। मूल्याङ्कनमा सरसफाई, माली, साना व्यवसाय, सुरक्षा गार्ड, हाउसकिपिङ, ड्राइभिङ र पेन्टिङ लगायतका क्षेत्रमा उनीहरूको रुचि देखिएको छ। मन्त्रालयले सम्बन्धित निकायसँग समन्वय गरी तालिम सञ्चालन र रोजगारीमा आबद्ध गराउने प्रक्रिया अघि बढाउने जानकारी दिएको छ। राष्ट्रिय सभामा मधेसी आयोगको आर्थिक वर्ष 2080-81 र 2081-82 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले आज बसेको बैठकमा आयोगको प्रतिवेदन सभा समक्ष प्रस्तुत गरेकी हुन्। संवैधानिक व्यवस्था अनुसार संवैधानिक निकायले राष्ट्रपति मार्फत सरकारलाई बुझाएको प्रतिवेदन सरकारले संसदमा पेश गर्ने प्रावधान रहेको छ। महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीले डिजिटल हिंसा नियन्त्रणको लागि कानूनी, संस्थागत र प्राविधिक सुधार आवश्यक रहेको बताएकी छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिमा भएको साइबर सुरक्षा सम्बन्धी छलफलमा उनले साइबर बुलिङ, चरित्र हत्या, डिपफेक, निजी सामग्रीको दुरुपयोग र अनलाइन ठगी जस्ता घटना बढ्दै गएको भन्दै नियन्त्रणको लागि प्रभावकारी व्यवस्था आवश्यक रहेको बताएकी छन्। मन्त्री बादीले डिजिटल हिंसासहित लैङ्गिक हिंसालाई समेट्ने एकीकृत कानूनको अवधारणा तयार गरी कानून मन्त्रालयमा पठाइएको बताएकी छन्। उनले साइबर अपराध अनुसन्धान क्षमता, डिजिटल फरेन्सिक पूर्वाधार र जनचेतना कार्यक्रमलाई समेत सुदृढ गर्नुपर्नेमा जोड दिएकी छन्। नेकपा एमालेका सचिव शेरधन राईले पार्टीको निर्णय र नेतृत्वको निर्देशन कार्यान्वयन हुने बताएका छन्। एमाले कोशी प्रदेश र संसदीय दलको बैठकपछि पत्रकारसँग कुरा गर्दै राईले मुख्यमन्त्री हिक्मत कुमार कार्कीबारे देखिएको आन्तरिक विषय छलफलबाट समाधान गर्ने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा राईले मुख्यमन्त्री कार्कीलाई राजीनामा दिन आग्रह गरेका थिए, तर कार्कीले पार्टी कमिटिको निर्णय आवश्यक रहेको भन्दै अस्वीकार गरेका छन्। राईले यो व्यक्तिगत विवाद नभई पार्टीको आन्तरिक व्यवस्थापनको विषय भएको उल्लेख गर्दै तीन बुँदे सहमति र नेतृत्वको निर्देशन अनुसार अघि बढ्ने बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले तत्काल राजीनामा नदिने बताएका छन्। नेकपा एमालेबाट दबाब आए पनि उनले पार्टीबाट औपचारिक निर्णय हुनुपर्ने बताएका हुन्। कार्कीले पार्टी र संसदीय दललाई एकताबद्ध राख्न आफू उपयुक्त पात्र भएको दावी गरेका छन्। उनले आफू धारा 168 को 5 अनुसार बनेको सरकारको नेतृत्व गरिरहेको भन्दै संसदीय दलको नेता मात्र नभई प्रदेशसभा सदस्यको समर्थनबाट मुख्यमन्त्री बनेको स्पष्ट पारेका छन्। एमाले संसदीय दलभित्र उनलाई हटाउन हस्ताक्षर संकलन भइरहेको छ, तर कार्कीले विधि र प्रक्रिया अनुसार अघि बढ्ने बताएका छन्। नक्कली कागजातका आधारमा तिब्बती शरणार्थीलाई जर्मनी पठाउन खोजेको आरोपमा परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरी उनलाई जिल्ला अदालत काठमाडौँमा बुझाएको हो। अदालतमा बयानपछि थुनछेक प्रक्रिया अघि बढ्नेछ। सीआईबीका अनुसार 2065-66 सालमा राहदानी शाखामा कार्यरत रहँदा भट्टराईले बुझेका ट्राभल डकुमेन्टमध्ये केही नक्कली व्यक्तिको नाममा प्रयोग भएको पाइएको छ। ती कागजात तिब्बती शरणार्थीलाई जर्मनी पठाउन दुरुपयोग भएको आरोप छ। जर्मन दूतावासको पत्रपछि सुरु भएको अनुसन्धानमा नक्कली कागजात प्रयोग भएको खुलेको सीआईबीको दावी छ।
राष्ट्रिय सभाका सांसदहरूले खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुमा भएको अत्याधिक मूल्य वृद्धि नियन्त्रण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। सांसद कृष्णबहादुर रोकायाले बजारमा सामानको अभाव र चर्को मूल्यले जनताको दैनिकी प्रभावित भएको बताउँदै एलपी ग्यासको मूल्य घटाउन पनि माग गरेका छन्। सदनमा संस्था क्षेत्रमा भारतीय एसएसबीको प्रवेश, दलित समुदायको आवास समस्या र पूजा धानुकको निधन जस्ता समसामयिक विषयमाथि पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल शिक्षक महासंघले विगतका सहमति कार्यान्वयन नभएको र शिक्षा नियमावलीमा प्रावधानमा असहमति जनाउँदै भदौ महिनादेखि आन्दोलनमा जाने निर्णय गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले माग सम्बोधन नभएमा विगतभन्दा ठूलो सहभागिता सहित सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। शिक्षकको बढुवा व्यवस्था, सेवा सुविधा र ट्रेड युनियन अधिकारमा हस्तक्षेप भएको भन्दै महासंघले सरकारसँग तत्काल वार्ताको अपेक्षा गरेको छ। काठमाडौँ विश्वविद्यालयले उपकुलपतिका लागि 10 जना उम्मेद्वारको सर्ट लिस्ट सार्वजनिक गरेको छ। छनौट समितिले दयराम पोखरेल, निरञ्जन पराजुली, बालचन्द्र लुइटेल, विकास नकर्मी, भीम प्रसाद श्रेष्ठ, राजेन्द्र जोशी, विवेक बराल, शेषानन्द सञ्जेल, सुबोध शर्मा र हरिप्रसाद नेउपानेको नाम सार्वजनिक गरेको छ। उम्मेद्वारहरूको प्रस्तुतिकरण र अन्तर्वार्ता आगामी 22 साउनमा हुने तय भएको छ। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले आवश्यक जनशक्ति, प्रविधि र स्रोत साधनको अभावका कारण साइबर अपराधको अनुसन्धान र नियन्त्रण प्रभावकारी हुन नसकेको बताएका छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिमा भएको साइबर सुरक्षा सम्बन्धी छलफलमा उनले सामाजिक सञ्जालको प्रयोग बढेसँगै साइबर अपराधका घटना पनि तीव्र रूपमा बढिरहेको उल्लेख गरेका छन्। अनुसन्धान निकायसँग पर्याप्त जनशक्ति र आधुनिक प्रविधि नहुँदा नागरिकलाई समयमै गुणस्तरीय सेवा दिन कठिन भएको उनको भनाइ छ। श्रेष्ठले साइबर अपराध नियन्त्रणको लागि कानून मात्र पर्याप्त नभई सरकार, शैक्षिक संस्था, सामाजिक सङ्घ संस्था र नागरिक सबैको जिम्मेवार आवश्यक भएको बताएका छन्। सामाजिक सञ्जाल प्रयोग गर्दा अधिकारसँगै कर्तव्य र जिम्मेवारीबारे जनचेतना बढाउनु पर्ने उनको जोड छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले साइबर अपराध अनुसन्धानका लागि साइबर ब्युरोमा आवश्यक डिजिटल फरेन्सिक ल्याब उपकरण र अत्याधुनिक सफ्टवेयरको अभाव भएको बताएका छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको साइबर सुरक्षा सम्बन्धी छलफलमा उनले सीमित र पुराना उपकरणका कारण डिजिटल डिभाइस परीक्षणमा लामो समय लाग्ने गरेको उल्लेख गरेका छन्। डिजिटल फरेन्सिकबाट मेटाइएका सामग्री समेत प्राप्त गर्न सकिने भए पनि दक्ष जनशक्ति र प्रविधिको कमीले अनुसन्धान प्रभावित भइरहेको उनको भनाइ छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी सुरेश प्रसाद काफ्लेले ट्राफिक प्रहरीको मुख्य उद्देश्य सडक दुर्घटनाबाट हुने अकाल मृत्यु रोक्नु रहेको बताएका छन्। उनले नेपालमा करिब 67 लाख सवारी साधन दर्ता रहेको र काठमाडौँ उपत्यकामा मात्रै दैनिक 20 लाख भन्दा बढी सवारी गुड्ने जानकारी दिएका छन्। उनले देशभर दैनिक औसत 50 भन्दा बढी दुर्घटना हुने, जसबाट करिब 8 जनाको मृत्यु र 50 भन्दा बढी व्यक्ति गम्भीर घाइते हुने गरेको उल्लेख पनि गरेका छन्। र बस्तीबाट विस्थापित भएका सुकुम्बासीहरूले आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सरकारले व्यवस्थापनका लागि दिएको 100 दिनको समय पुगेको भन्दै विभिन्न प्रश्नसहित उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। माइती घरमा आज दिउँसो बस्तीबाट विस्थापित भएकाहरू जम्मा भएर प्रदर्शन गरेका हुन्। उनीहरूले उठीवासको अन्त्य, समानताको सुरुवात, होइ सरकार होइ मेरो घर खोइ, नेताको घर ठिक गरिबको टहरा बेठिक, डोजर आतंक बन्द गर, डोजर होइन समाधान दे लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए।
सूचना तथा सञ्चार प्रविधिको तीव्र विकाससँगै सरकारी सेवा, बैंकिङ, शिक्षा, स्वास्थ्य, व्यापार तथा सञ्चार लगायतका अधिकांश क्षेत्रमा डिजिटल माध्यमका आधारित हुँदै गएका छन्। डिजिटल प्रविधिले विकासका नयाँ अवसर सिर्जना गरेको छ, तर यसको दुरुपयोगसँगै साइबर अपराध र डिजिटल हिंसाका चुनौतीहरू पनि तीव्र रूपमा बढिरहेका छन्। र आज सामाजिक सञ्जालमा तथा डिजिटल प्लेटफर्म मार्फत साइबर बुलिङ, चरित्र हत्या, नक्कली खाता सञ्चालन, निजी फोटो तथा भिडियो दुरुपयोग, डिपफेक, ब्ल्याकमेलिङ, साइबर स्टकिङ लगायत यौन दुर्व्यवहार तथा डिजिटल वित्तीय ठगी जस्ता अपराधहरू बढिरहेका छन्। र यस्ता घटनाले विशेष गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको सुरक्षा, गोपनीयता र आत्मसम्मान र मानसिक तथा स्वास्थ्यसँग न्यायमा पहुँच गम्भीर असर पुर्याइरहेका छन्। साइबर सुरक्षा अब सूचनाको प्रविधिको विषय मात्र रहेन, यो नागरिकको गोपनीयता, मानव अधिकार, महिला तथा बाल अधिकार, सामाजिक न्याय र राज्यप्रतिको नागरिकको विश्वाससँग प्रत्यक्ष जोडिएको विषय बनेको छ। त्यसैले हामीले यसलाई केवल प्राविधिक वा कानुनी विषयका रूपमा मात्र होइन, सामाजिक उत्तरदायित्वको सुशासन र मानव अधिकारको विषयका रूपमा पनि हेर्न आवश्यक छ। र नेपालको संविधानले नागरिकको गोपनीयताको हक तथा महिलामाथि हुने सबै प्रकारका हिंसाबाट संरक्षण अधिकार सुनिश्चित गरेको छ र विद्यमान कानुन, राष्ट्रिय साइबर सुरक्षा नीति, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका तथा अन्य नीतिगत व्यवस्थाले साइबर अपराधलाई नियन्त्रणका लागि लागि आवश्यक आधार तयार गरेका छन् र राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्तावले पनि प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसाको प्रभावकारी रोकथाम, कानुनी सुधार, अनुसन्धान क्षमता अभिवृद्धि, डिजिटल साक्षरता तथा पीडित मैत्री संयन्त्र सुदृढ गर्न सरकारलाई स्पष्ट मार्गदर्शन गरेको छ। र माननीय सभापतिज्यू, मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र रही प्रविधिको प्रयोगबाट हुने लैङ्गिक हिंसा उच्च प्राथमिकतामा राख्दै महत्त्वपूर्ण नीति तथा संस्थागत पहलहरू अगाडि बढाइरहेको छ र यस अन्तर्गत मन्त्रालयबाट लैङ्गिक हिंसा नियन्त्रण गर्ने सम्बन्धमा हाल कार्यान्वयनमा रहेका र थप गर्नुपर्ने व्यवस्थासहित लैङ्गिक हिंसा अन्त्य गर्ने व्यवस्थाहरूलाई एकीकृत कानुन तर्जुमा गर्न अवधारणा पत्र तयार गरी तर्जुमा सहमतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा चाहिँ पठाइएको छ। र त्यसै गरी उक्त अवधारणा पत्रमा प्रस्तावित कानुनमा समेट्नुपर्ने मुख्य विषयमा डिजिटल हिंसा, साइबर बुलिङ नियन्त्रणका लागि विषय समावेश गरिएको छ। र त्यसै गरी मन्त्रालयले लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय कार्ययोजनाको तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ र उक्त कार्ययोजनामा डिजिटल हिंसा रोकथाम विषयलाई प्राथमिकताका साथ समावेश गरिएको छ र मानव बेचबिखन विरुद्ध राष्ट्रिय नीति 2082मा प्रविधिको दुरुपयोग गरी हुने मानव बेचबिखन नियन्त्रणको लागि आवश्यक संयन्त्र व्यवस्था गरिएको छ। र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्न महासन्धिको सातौं आवधिक प्रतिवेदन उप नेपाललाई प्राप्त निष्कर्ष, टिप्पणी, सुझाव तथा सिफारिस कार्यान्वयन गर्न तयार गरिएको राष्ट्रिय मार्गचित्र 2082मा महिला र बालिका विरुद्ध मनोवैज्ञानिक हिंसा, प्रविधिको माध्यमबाट हुने हिंसा लगायतका लैङ्गिक हिंसा सबै स्वरूपका अपराधीकरण गर्ने नयाँ प्रविधिबाट लैङ्गिक हिंसालाई रोकथाम गर्न राष्ट्रिय नियामक प्रक्रियालाई सुदृढ गर्ने विषयलाई जोड दिइएको छ। यसका लागि थप प्रभावकारिताका साथ कार्यान्वयन गर्ने गरी यस आर्थिक वर्षको बजेटमा समावेश गरिएको छ र लैङ्गिक हिंसा तथा डिजिटल हिंसा रोकथामका लागि मन्त्रालयले सचेतनामूलक अडियो भिडियो सामग्री निर्माण गरी प्रसारण लगायत विभिन्न सामाजिक सचेतनामूलक कार्यक्रमहरू पनि मन्त्रालयले गरेको छ। स्थानीय तहका न्यायिक समितिका पदाधिकारीहरू र प्रत्यक्ष रूपमा सेवा प्रवाहमा संलग्न कर्मचारीहरूको लैङ्गिक हिंसा तथा प्रविधिजन्य हिंसा सम्बन्धी क्षमता अभिवृद्धिका लागि कार्यक्रम, नेपाल प्रहरीलाई लैङ्गिक उत्तरदायी अनुसन्धान सम्बन्धमा क्षमता अभिवृद्धिका लागि तालिम, न्यायिक निकायसँग पीडित केन्द्रित सेवा तथा न्यायिक निरूपणका सम्बन्धमा विषयगत संवाद कार्यक्रम लगायत कार्यक्रमहरू, लैङ्गिक हिंसा प्रभावकारी सम्बोधन र पीडित तथा प्रभावित गुणस्तरीय सेवामा पहुँच सुनिश्चित गर्ने प्रयास गरिएको छ। र यसै सन्दर्भमा लैङ्गिक हिंसा निवारण सम्बन्धी सरकारवालाहरूले समन्वयन र सहकार्यलाई सुदृढ गर्न केन्द्र र प्रदेश स्तरमा लैङ्गिक हिंसा निवारण समन्वयन समिति गठन गरिएको छ। तर कानुन र नीति बनाएर मात्र पुग्दैन, पीडितले कहाँबाट उजुरी गर्ने, कसरी तत्काल सहयोग पाउने र डिजिटल प्रमाण कसरी सुरक्षित गर्ने, पीडितले गोपनीयताको कसरी जोगाउने र सम्बन्धित निकायबीच कसरी छिटो समन्वयन गर्ने भन्ने विषयमा उत्तिकै महत्त्वपूर्ण रहेको छ। र आजको प्रविधि कानुनभन्दा छिटो परिवर्तन भइरहेको छ र यहाँहरू सबैलाई जानकारी नै छ। र त्यसका लागि एआई, डिपफेक, सञ्चार प्रणाली तथा सीमापार सञ्चार प्रणाली सञ्चालित डिजिटल प्लेटफर्मका कारण अनुसन्धान अझ जटिल बन्दै गएको छ। त्यसै गरी हाम्रो कानुनी व्यवस्था, अनुसन्धान प्रणाली, संस्थागत क्षमता र अन्तर्निकाय समन्वयन गरी समय अनुकूल सुदृढ हुन आवश्यक छ। यो कुनै पनि मन्त्रालय मात्र, एक मन्त्रालयको मात्र नभई सम्पूर्ण सरकार, समाजको साझा जिम्मेवारी हो। यस सन्दर्भमा सम्बन्धित निकायको ध्यान निम्न विषयतर्फ आकर्षण गराउन चाहन्छु र विशेष गरी गृह मन्त्रालयले नेपाल प्रहरी तथा साइबर ब्युरोको अनुसन्धान क्षमता तथा दक्ष जनशक्ति, बजेट र डिजिटल फरेन्सिक पूर्वाधार सुदृढ गर्नुपर्छ र विशेष गरी कानुन, न्याय तथा सङ्घीय मामिला मन्त्रालयले डिपफेक, कृत्रिम बौद्धिकताको दुरुपयोग, एआई, साइबर स्टकिङ र नयाँ प्रविधि प्रकृतिका अपराधलाई सम्बोधन गर्न कानुनी सुधारहरूलाई शीघ्रता दिनुपर्ने हुन्छ। र त्यसै गरी सूचना तथा सञ्चार मन्त्रालयले डिजिटल प्लेटफर्महरूसँगको प्रभावकारी समन्वयन गरी गैर कानुनी सामग्री शीघ्र हटाउन र अनुसन्धानमा सहयोग पुर्याउने गरी पीडितको गोपनीयताको संरक्षण गर्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। र शिक्षा मन्त्रालय र स्थानीय तहले विद्यालयदेखि समुदायसम्म डिजिटल साक्षरता, साइबर सचेतना तथा सुरक्षित इन्टरनेट प्रयोग सम्बन्धी कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यसै गरी नेपाल दूरसञ्चार प्राधिकरणले बालबालिकामाथि हुने अनलाइन दुर्व्यवहारलाई सरकारवालाको प्रयासबाट न्यूनीकरण गर्न अनलाइन बाल सुरक्षा निर्देशिका 2076 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। र सामाजिक सञ्जालको कम्पनी, इन्टरनेट सेवा प्रदान र बैङ्क तथा डिजिटल वित्तीय सेवा प्रदायक सञ्चार माध्यमबाट र नागरिक समाजले पनि सुरक्षित र डिजिटल वातावरण निर्माणमा जिम्मेवार भूमिका निर्वाह गर्न आवश्यक रहेको छ। र माननीय सभापतिज्यू, र आजको छलफलबाट प्राप्त निष्कर्षका आधारमा मन्त्रालयले एकीकृत लैङ्गिक हिंसा सम्बन्धी विधेयकलाई आवश्यक समन्वयन गरी शीघ्र अन्तिम रूपमा लिनेछ। र अर्को चाहिँ डिजिटल हिंसा विरुद्ध राष्ट्रिय जनचेतना तथा डिजिटल साक्षरता अभियानलाई सङ्घ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्नेछ। र त्यसै गरी डिजिटल हिंसा सम्बन्धी तथ्याङ्क व्यवस्थापन, अनुसन्धान सहयोग तथा प्रमाणमा आधारित नीति निर्माणलाई सुदृढ गर्नेछ। सम्बन्धित मन्त्रालय, नेपाल प्रहरी र अन्य सरकारवाला निकायहरूसँग समन्वयन गरी राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्तावको प्रभावकारी कार्यान्वयनमा सहकार्य गर्नेछ। र त्यसै गरी डिजिटल हिंसाबाट प्रभावित महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक एवं यौनिक अल्पसङ्ख्यक समुदायलाई सहज, सुरक्षित र सम्मानजनक सेवा उपलब्ध गराउन सम्बन्धित निकायसँग समन्वयन गरी प्रभावकारी बनाउनेछ। र अन्त्यमा हामीले चाहिँ अब महिलाहरूलाई चाहिँ प्रविधिबाट टाढा राख्न होइन, सुरक्षित बनाउन चाहन्छौँ। र महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायले पनि सुरक्षा, सम्मान र विश्वासका साथ डिजिटल सेवा प्रयोग गर्न सक्ने वातावरण चाहिँ निर्माण गर्नु चाहिँ हाम्रो साझा दायित्व हो।